तपाईलाई थाहा छ, महिला भएकै कारण धेरैजसो जिन्दगी पीडाको परीक्षा बनिन्छ। उनीहरूलाई हरेक पाइला पाइलामा कुनै न कुनै अग्नि परीक्षामा होमिनुपर्छ। कहिले संस्कारको नाममा, कहिले मर्यादाको नाममा। जब उनी सम्पूर्ण समर्पणका साथ प्रेम गर्छिन् तब त्यो प्रेम पनि परीक्षामै उभिन्छ। कसैलाई हृदयको अन्तिम गहिराईसम्म माया गर्छिन्, उसलाई भरोसा गर्छिन्, विवश भएर आफ्नो भविष्य पनि सुम्पिन्छन्, तर उसैले विश्वासघात गर्छ र अस्तित्वमाथि नै खेलवाड गरिदिन्छ। हो, त्यो बेला उनी सवाल बनिन्छन्, लालछना सहनुपर्ने पात्र बन्छिन्। समाज उनीमाथि औँला ठड्याउँछ, त्यसपछि त न्याय पनि मौन बस्छ। सत्ता, पहुँच र पावरको अगाडि कानुनले आँखा चिम्लिन्छ। यही मौनताभित्र एउटा बलियो आवाज हुर्किन थाल्छ। फेरि उनी उठ्छिन् अनि भन्छिन्, म पीडित होइन, म लडाकु हुँ। आँखाभरि आँसु भएर पनि आँखा नझुकाउने साहस ल्याउँछिन्। आफ्ना आँसुहरूलाई प्रमाण बनाउँछिन्, आत्मालाई हतियार बनाउँछिन् र न्याय खोज्न थाल्छिन्। अदालतको ढोका ढकढकाउन पुग्छिन्। न्यायाधीशहरू उनको आवाज सुन्नै पर्ने बताउन थाल्छन्। मुद्दा नचलाउने सरकारी वकिल कार्यालयको निर्णय विरुद्ध रिट दर्ता गर्न आदेश दिन्छन्। हो, आज हामी यही कथा सुनाउँदैछौँ। अब त उनी फेरि आकाशमा पखेटा फिजाउन थाल्छिन्, स्वतन्त्र हुन खोज्छिन् अनि पहिला जस्तै उड्न खोज्दैछिन्। तर डर, धम्की कति सहनु पर्ने हो भन्ने त्रास भने कायमै छ। एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतमाथि बलात्कार, भ्रूण हत्या, डाका लगायतको आरोप लागेको छ। उनलाई आरोप लगाउने पनि नेकपा एमालेकै नेत्री हुन्। तर बस्नेतलाई राजनीतिक संरक्षण भएको ती महिलाले आरोप लगाउँदै आएकी छिन्। बस्नेत विरुद्ध उनले जिल्ला प्रहरी परिसर काठमाडौँमा 1.5 वर्ष अघि नै उजुरी दिएकी थिइन्। तर सबुत प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले तामेलीमा राखिदिएको थियो। त्यस विरुद्ध उनले दायर गरेको रिट उच्च अदालतका रजिस्ट्रारले गत 4 वैशाखमै दरपेट गरिदिएका थिए। यो बीचमा ती महिलाले बारम्बार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने कोसिस पनि गरिन्। आफू अन्यायमा परेको भन्दै आफ्ना पीडा सुनाउने कोसिस निरन्तर रह्यो। तर ओलीले आफ्नै छोरासरह मानेका बस्नेत विरुद्धको उजुरी उनका लागि निकै चुनौतीपूर्ण थियो। उनको कुरा विश्वास गर्ने आधारै देख्दैनथे एमालेका नेताहरू। उल्टो उनले अनेकौं प्रश्न अथवा शङ्काको घेरामा पुग्नु परेको थियो। तर उनले ओलीलाई नै भेटेर सबै सत्य कुरा भन्न चाहन्थिन्, आफ्ना पीडा सुनाउन चाहन्थिन्। तर ओलीले उनलाई सधैँ व्यवस्था गरे। पहिला पहिला महेश बस्नेतसँग नजिक रहँदा तिनै ओलीले बेटा भनेर अभिभावकत्व ग्रहण गर्थे। तर पीडामा परेपछि ती ओलीले पनि ती महिलाको कुरा सुन्नै छाडे। आफूलाई वास्ता नगरेको महसुस गरेपछि सार्वजनिक कार्यक्रममै भए पनि एकपटक देशका प्रधानमन्त्री अर्थात् आफूले पनि अभिभावक मानेको व्यक्तिलाई भेट्न खोजेकी थिइन्। तर सुरक्षाको सीमा देखाएर उनले भेट्न सकिनन्। अझ भनौँ, उनलाई देख्नासाथ ओलीले नै कार्यक्रम स्थल छोडेको समाचारहरू पनि केही समय अगाडि बाहिरिएका थिए। न्याय पाउने आशा निरन्तर गरिरहिन्। त्यसका लागि सङ्घर्ष पनि त्यति सहज थिएन। तर उनलाई उच्च अदालत पाटनको आदेशले भने अहिले राहत मिलेको छ। पूर्वमन्त्री महेश बस्नेत विरुद्ध मुद्दा नचलाउने ती जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय विरुद्ध नै रिट निवेदन दर्ता गर्न आदेश दिइएको छ। बिहिबार उच्च अदालतका न्यायाधीशद्वय टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको संयुक्त इजलासले यसअघि उच्चका रजिस्ट्रारबाट दरपेट भएको बस्नेतबाट पीडित भएको दावी गर्ने महिलाको रिटलाई सुनवाईका लागि दर्ता गर्न आदेश दिएको छ। गत वैशाख 4 गते रजिस्ट्रारले गरेको दरपेट आदेश बेरितको देखिएकाले बिहिबारको आदेशमा यो उल्लेख छ। यो आदेशसँगै अब निवेदकले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय विरुद्धको रिट उच्चमा दर्ता गर्न सक्नेछन्। 2080 चैतमा बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र डाका चोरी मुद्दामा जिल्ला प्रहरी परिसर काठमाडौँमा 31 वर्षीय ती महिलाले जाहेरी दिएकी थिइन्। तर उनको जाहेरीको दाबी नपुग्ने भन्दै प्रहरीले मुद्दा नचल्ने सिफारिस सरकारी वकिलको कार्यालयलाई गरेको थियो। प्रहरीको सोही सिफारिस बमोजिम सरकारी वकिलको कार्यालयले पनि मुद्दा नचल्ने गरी तामेलीमा राखेको थियो। त्यति बेलै पीडितले 2081 वैशाख 20मा जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिलको कार्यालयलाई विपक्षी बनाएर रिट निवेदन दायर गरेकी थिइन्। उक्त रिटमा 2081 भदौ 26 गते अन्तिम आदेश हुँदा अदालतले जाहेरीलाई पछि प्रमाण उपलब्ध भएमा कानुन बमोजिम हुने गरी तत्कालका लागि भने तामेलीमा राख्ने निर्णयलाई सदर गर्दै रिट खारेज गरिदिएको थियो। उक्त आदेशमा भनिएको थियो, निर्णय गर्ने अधिकारीले तत्काल सङ्कलित सबुत प्रमाणको विवेचना गरी निवेदकको जारी दरखास्तमा मुद्दा चलाउन पर्ने प्रमाण वा आधार नभएको भनी उक्त जाहेरीलाई पछि प्रमाण उपलब्ध भएमा कानुन बमोजिम हुने गरी हाललाई तामेलीमा राख्ने निर्णयलाई अन्यथा मान्न मिलेन। तर थप प्रमाण सङ्कलन गरेको भन्दै फेरि पूरक जाहेरी दिएकोमा त्यस सम्बन्धमा पनि केही गर्न परेन भनेर 2081 माघ 20 गते पीडित महिलालाई जिल्ला सरकारी वकिल कार्यालयले जानकारी दिएको थियो। त्यसविरुद्ध ती महिला रिट बोकेर उच्च अदालत पुगेकी थिइन्। तर सङ्कलित सबुत र प्रमाणमा जाहेरी अनुसार मुद्दा चलाउन नपर्ने सरकारी वकिलको निर्णयलाई अन्यथा मान्न नमिल्ने भन्दै उच्चका रजिस्ट्रारले रिट निवेदन 2082 वैशाख 4मा दरपेठ गरिदिएसँगै उनले वैशाख 11मा त्यसविरुद्ध उच्च अदालतमा अर्को रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि पनि बिहिबार 9 पटक सुनाइ हुँदा अदालतले रिट निवेदन दर्ता गर्न आदेश दिएको। उक्त आदेशमा यस्तो भनिएको छ, प्रस्तुत रिटमा इजलासबाट विचार हुनुपर्ने देखिएको अवस्था हुँदा यस अदालतको रजिस्ट्रारबाट प्रस्तुत रिट निवेदन दरपीठ गर्ने गरेको मिति 2082 1 महिना 4 को आदेश बेरितको देखिँदा बदर गरिदिएको छ। अब निवेदकले उल्लेखित रिट निवेदन दर्ता गर्न ल्याएमा नियम बमोजिमको रिट पुर्याई दर्ता गरी कानुन बमोजिम गर्नुहोला। अदालत स्रोतका अनुसार बिहिबार निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सहित अधिवक्ताहरू इन्द्रप्रसाद अर्याल, थितिज शर्मा र अञ्जना अर्याल तथा नेपाल सरकारको तर्फबाट उच्च सरकारी वकिल कार्यालय पाटनका सहायक न्यायाधिवक्ता श्रीराम ओझाले बहस गरेका थिए। हेरौँ अब यो मुद्दा कसरी अगाडि बढ्ला।